दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको समग्र अवस्था राम्रो देखिँदैन। राजनीतिक, आर्थिक, सामाजिक सुरक्षा हरेक किसिमबाट हेर्दाखेरि अहिले प्रत्येकले चिन्ता व्यक्त गर्न थालेका छन् र सरकारले जति आश्वस्त तुल्याउन खोजे पनि राजनीतिक दल लगायत सर्वसाधारण पनि ढुक्क हुन सकेका छैनन्। मुलुकको यो समग्र परिस्थितिलाई कसरी सुधार्न सकिएला, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति पूर्वसचिव एवं सुशासन तथा सुरक्षा मामिला विज्ञ देवेन्द्र प्रसाद सिटौला हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले देशमा एउटै चिन्ता सबैले के गर्न थालेका छन् भने देश रहन्छ या रहँदैन। लेखहरू पनि त्यस्तै आउँछन्, विद्वानहरूका विचार त्यस्तै हुन्छन्, राजनीतिक दलहरू त्यही भन्छन्, सर्वसाधारण पनि यो अन्यलतामा फँसेका छन्। मूलत अझ यो जेनजी आन्दोलनपछिको परिस्थितिले यो किसिमको धारणा बनाउन मान्छेहरूलाई झनै मद्दत पुग्यो र देशप्रति अझ बढी चिन्ता गर्न थालिएको छ। सरले के देख्नुहुन्छ, यो मुलुकको अहिलेको यो परिस्थिति कसरी खडा भयो र यसका जिम्मेवार पक्षहरू के हुन्?
यो ज्यादै गम्भीर प्रश्न र अलिकति जटिल प्रश्न पनि छ यहाँले गर्नुभएको। यो अहिलेको परिस्थिति आउनमा एक दिन दुई दिनको अर्थात् कुनै छोटो पिरियडको परिणाम होइन। यो चाहिँ मैले बुझेसम्म अलि लामै एउटा पृष्ठभूमिबाट यो परिस्थिति सिर्जना भयो। अब हामीले चाहिँ नि व्यवस्था र अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने भनेर हाम्रा अवधारणाहरू पहिलेदेखि अघि बढ्दै आए र विभिन्न अभ्यासहरू हामीले गर्दै आयौँ। 7 सालदेखि अहिलेसम्म हेर्दै आउने हो भने विभिन्न किसिमका आन्दोलन, क्रान्ति, जनयुद्ध भनेर विभिन्न आए। तर जहिले पनि के भने एउटा सुरुवाती कुरामा आन्दोलन भइसकेपछि तुरुन्त आन्दोलन विश्राम भएको अवस्थामा चाहिँ एउटा एक्साइटमेन्ट हुने, अब केही हुँदैछ भन्ने देशमा राम्रो कुरो हो, तर त्यसको परिणाम चाहिँ फेरि बिग्रिँदै जाने। भनेपछि यसमा के छ भने मुख्यत यो देशलाई र यो देशको एउटा भूराजनीतिलाई र यो देशको जनताको एक्सपेक्टेसनलाई हामी कुन धरातलीय यथार्थतामा छौँ र हाम्रो देशमा शान्ति र समृद्धि कसरी सम्भव छ भन्ने कुराको एउटा सही मूल्याङ्कन गरेर त्यसलाई सही किसिमले विश्लेषण गरेर अगाडि बढाउन सक्ने चिन्तन, मनन र व्यावहारिक दृष्टिकोण भएको नेतृत्व मुलुकले पाएन। र त्यो किसिमको एउटा चाहिँ नि सैद्धान्तिक व्यावहारिक एउटा क्लियरिटी सहित अगाडि बढ्ने किसिमको नेतृत्व र त्यो एउटा रोडम्याप र त्यो एउटा त्यसको निरन्तरता मुलुकले नपाउँदाखेरि डिरेल हुँदै जाने र चाहिँ नि विभिन्न किसिमका चाहिँ नि स्वार्थ, विभिन्न किसिमका चाहिँ नि घुसपैठ इत्यादि कुराहरूले र स्वार्थले गर्दाखेरि र राजनैतिक पार्टीहरू पनि असफल, असफल कि कुन सेन्समा भने चिन्तनमा पनि असफल, कार्यशैलीमा पनि असफल, व्यवहार र कार्यशैलीमा पनि असफल र मुखले एउटा भन्ने काम अर्कै थोक गर्ने, यो किसिमको परिस्थिति। र अर्को एउटा परिस्थिति भनेको चाहिँ जटिल भूराजनीति हाम्रो र चाहिँ नि हामी दुईटा एउटा चाहिँ नि सुपर पावरै हुन्छौँ भनेर हेडिङ टुवार्ड्स that डिरेक्सनमा गइरहेका भारत र चीनको बिचमा हामी छौँ र शक्ति राष्ट्र, अरू शक्ति राष्ट्र, दूर दराजका शक्ति राष्ट्रहरूको पनि यसमा रणनीतिक चाहिँ एउटा चाहिँ नि चाल, त्यो चाहिँ हाम्रो स्ट्राटेजिक लोकेसनले गर्दाखेरि उनीहरूले पनि कतिपय कुराहरू हामीलाई हेर्ने र यहाँ आइङ गर्ने यो ठाउँलाई, त्यो किसिमका दृष्टिकोणहरूबाट पनि हामीलाई असर परेको छ र हामी चाहिँ जहिले पनि अस्थिरताको भमरीमा यिनै परिस्थिति र परिवेशका कारण हामी अस्थिरताको भमरीमा परिरहेका छौँ।
अब यहाँले आन्तरिक र बाह्य कारण पनि देखाउनु भयो।
दुइटै।
अब मूलत हाम्रो देशमा मान्छेहरूको एउटा बानी कस्तो लागिसकेको छ भने जेमा पनि भूराजनीति देख्ने। अब अहिले जेनजी आन्दोलन भयो, थुप्रैले यसलाई यो स्वतःस्फूर्त भएको भए होइन, यो कसैको योजनामा हो भनेर भूराजनीतिलाई जोडेका छन्। साँच्चै नै यो जेनजी विद्रोह र यसका परिणामहरू जो देखिँदैछन् यसमा भूराजनीति गाँसिएको छ।
अब यो के छ भने जेनजी भनेर उमेर समूह एउटा आयो हगि, 97देखि 13सम्मको होइन, भुरा एउटा उमेर समूहको युवाहरूको आयो। अब यसो हेर्दा यो जेनजी समूह चाहिँ मलाई के लाग्छ भने नेपालमै बस्नुपर्छ र नेपालमै बसेर केही गर्नुपर्छ भन्ने युवाहरूको एउटा जमातको सोच पनि हो। र त्यो चाहिँ कस्तो भने यहाँ बसेर हामी केही गर्न सक्छौँ, यही देशमा बसेर गर्नुपर्छ भन्ने र उनीहरूका ओरिजिनल जेनजीको जुन माग छ भ्रष्टाचार कुशासन विरुद्धमा र यङ जेनेरेसनलाई पनि स्पेस दिनुपर्छ भन्ने कुरा र अर्को चाहिँ नि तत्कालीन अवस्थामा चाहिँ नि जुन सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाएको अवस्थाको आक्रोश, यो दुई तिनवटा कुरा जोडिएर त्यो जेनजी समूह आएको हो र त्यसको शुद्ध स्वरूपलाई हामीले बचाउनुपर्छ, किनभने त्यो राष्ट्रहितमा छ शुद्ध स्वरूपको भनाइ चाहिँ। र तर त्यो पनि एग्रेसिभ हुनु हुँदैन त्यो जेनजी, र त्यसले ठाउँ पाउनुपर्छ, स्पेस त्यो आफ्नो ठाउँमा छ। तर जेनजी मुभमेन्ट जुन सुरु भयो, मैले पनि यसो विचार गर्दाखेरि मलाई के लाग्छ भने यो सुरु भएको परिप्रेक्ष्यमा चाहिँ केही न केही नेपथ्यबाट यो सुरु हुँदैछ भन्ने थाहा पाएपछि या सुरु गराउनका लागि पनि नेपथ्यबाट केही न केही चाल चलेको हुनुपर्छ। नत्र भने 23 गतेको बेलुकाखेरिको दिउँसो पछिको विकराल घटना र 24 गतेको जुन दुखान्त र सुखान्त र दुखान्त दुइटै कुरा भयो। सुखान्त जेनजीको सुखान्त यो मानेमा कि उनीहरूले राष्ट्रका महत्त्वपूर्ण इस्युहरू उठाए शान्तिपूर्ण रूपमा अघि बढ्ने भनेर, दुखान्त यो रूपमा पनि त्यहाँ घुसपैठ भएर त्यसले परिणाम चाहिँ नै राष्ट्रकै लागि अहितकारी परिणाम ल्याइदियो 24 गते। त्यस कारणले यहाँले सोध्नुभएको प्रश्नको के छ भने जेनजी भनेर जुन समूहले जसरी चाहिँ नि एउटा प्राकृतिक ओरिजिनल मागहरू राखे त्यसलाई हामीले मान्नुपर्छ, त्यो देशकै माग हो, तर त्यसमा घुसपैठ चाहिँ भएको हो।
घुसपेट भएको हो कि योजनाबद्ध रूपमा जेनजीलाई अगाडि बढाइएको हो अथवा जेनजी आन्दोलनको प्रादुर्भाव गरिएको हो?
अब यो यसमा चाहिँ कस्तो भने यो यो यसो यो थाहा नपाइकन त्यो जेनजीले पनि थाहा, मलाई लाग्छ है यो मेरो पर्सनल ओपिनियन, त्यो जेनजी समूहले पनि थाहा नपाइकन भित्रभित्रैबाट त्यो डिजाइन पनि पसेको छ, त्यहाँ पसेको छ थाहा नपाइकन।
यो स्वतःस्फूर्त हो या कसैको योजना हो? जेनजीले थाहा नपाइकनै
त्यो जेनजीले चाहिँ हामी चाहिँ नि जेनजी मात्रै हो भनेर स्वतर्फ आए, तर त्यो नेपथ्यबाट तिनीहरूको चालढाललाई बुझ्दै अब यही मौकामा चाहिँ नि प्रयोग गर्नुपर्छ यिनलाई भनेर त्यो चाहिँ नि डेलिबरेटली पनि आएको छ भन्ने मेरो बुझाइ छ।
स्वतःस्फूर्त ठान्यो। अब यो नेपथ्य को हो भन्ने कुरामा पनि आङ्कलन र केही मान्छेहरूले तोकेरै पनि भन्न थालिसके। पछिल्लो समय त्यसका परिणामहरू हेर्दा अहिलेको सरकारको अनुहार जस्तो छ, प्रधानमन्त्री, त्यसका मन्त्रीहरू र यसलाई चलाउने जेनजीका केही पात्रहरू, यी सबैलाई हेर्दाखेरि त्यो नेपथ्य भनेको पश्चिमालाई दोष दिइरहेका छन्। यो कति सत्य हो?
अब यस्तो, अब म चाहिँ अब कुनै प्रमाण बिना पश्चिमालाई नै भनेर मैले आधिकारिक प्रमाण बिना त्यसरी अनुमानका आधारमा एक्जाजरेसन गरेर म बोल्दिनँ, जिम्मेवार हुनुपर्छ हामीले। तर कस्तो हुन्छ भने यसो घटनाक्रमलाई हेर्दा, इन्डिकेसनहरूलाई हेर्दाखेरि यहाँनिर चाहिँ नि कुनै समूहहरू त्यसरी धमिलो पानीमा माछा मार्ने गरिकन, जुन अघि मैले भने हाम्रो भूराजनीति, जटिल भूराजनीति र यहाँ चाहिँ नि धेरै खेलहरू हुने उसले गर्दाखेरि, तर त्यसमा चाहिँ नि पर्दा पछाडिबाट नेपथ्यबाट त्यस्तो समूहहरूले परिचालित गरेको अर्थात् तिनीहरू पनि भूमिकामा अप्रत्यक्ष रूपमा आएको हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन एउटा। र अर्को कुरा त्यसमा फेरि अरू पनि जोडिया छन्, फेरि एउटा मात्रै छैन, अरू पनि, जस्तो कि अब यो मुभमेन्टको रूपमा ल्याउनका लागि चाहिँ नि अब हामीले जेलै गएर मान्छे निकालेको हेऱ्यौँ होइन, आगो लाउन आउँदाखेरि बन्दुक बोकेर सिंहदरबारै जलाउन जानेहरूलाई पनि हेऱ्यौँ।
जस्तै हो,
हेर्दाखेरि चाहिँ नि विभिन्न समूहहरू जो चाहिँ नि पार्टीगत पनि छन्, ती नाम लिन्न, पार्टीसँग पनि रिलेटेड छन्, समूह पनि छन्। त्यस कारणले गर्दा त्यसको यसको पृष्ठभूमिमा चाहिँ नि एउटा मात्रै होइन, तिन चारवटै समूहहरू चाहिँ नि जोडिएर पछि आएका छन्, कसैले के कसैले के
आन्तरिक शक्तिहरू त्यसरी आए त्यो देखियो नै, बाह्य शक्तिको कुरा गर्दा बढी पश्चिमा शक्ति हाबी भयो भन्ने कुरा भयो।
आए। एउटा कुरा के छ भने अब पश्चिमा शक्तिको पनि यहाँ चाहिँ नि रणनीतिक चाललाई नकार्न सकिँदैन। जस्तो कि अब चाइना र इन्डियाको बिचमा हामी अवस्थित भएको हुनाले दुइटै देशलाई हेर्न सकिने गरिकन यहाँ चाहिँ नि यहाँ एउटा कुरा के यहाँ चाहिँ नि एउटा कुरा के देखिन्छ भनेदेखि जहिले पनि एउटा त हाम्रोमा एउटा कन्ट्रोल एनआरकीमा यो देशलाई राख्ने हगि, अब इभन छिमेकीहरूबाट पनि कन्ट्रोल एनआरकीमा आफ्नो नियन्त्रणको एनआरकी, यहाँ स्थिरता चाहिँ नहोस् तर त्यो चाहिँ कन्ट्रोल एनआरकी चाहिँ होस्, अराजकतामा लाने चाहिँ नि एउटा सोच त हो नै पहिलेदेखि, त्यो हामीले सबैले भनिरहेकै विषय भयो।
यो त उसको विगतदेखिकै रणनीति हो, नियन्त्रित अराजकता।
तीमाथि अहिलेको परिप्रेक्ष्यमा त एग्रेसिभली भूराजनीतिक चपेटामा पनि मुलुकलाई पार्ने कोसिस चाहिँ भएको छ।
यो भूराजनीतिलाई जोड्दाखेरि अहिले पुलिसको पनि एउटा फाइन्डिङ आएको छ, उनीहरू इन्भेस्टिगेसनमै छन्। पछिल्लो समय त्यो TOB, Tibetan original blood brotherhood जो हामी भन्छौँ, त्यो टी सर्ट लगाएका केही व्यक्तिहरू पक्राउ परेका थिए, उनीहरूमाथि छानबिन भइरहेको छ। यो जेनजी आन्दोलनलाई भड्काउपूर्ण अवस्थामा लैजाने भनेको यो फ्री टिबेटियन मुभमेन्टमा लागेको अर्थात् टिओबी हुन् भन्ने निष्कर्ष लगभग प्रहरीले निकालिसकेको छ। यो कुरालाई कसरी हेर्नुहुन्छ?
अब सुन्नु, अब एउटा कुरा त मैले जोड्न अलिकति चाहन्छु फेरि, यसमा दुईटै पक्ष छ। एउटा चाहिँ राजनीतिक पार्टीका अकर्मण्यता, भ्रष्टाचार, सुशासन नभएको, विकृतिहरू थुप्रिएको, नेताहरू असफल भएको, अहङ्कारी दम्बी नेताहरूले शासन चलाएको, त्यसमा चाहिँ नि घिउ हाल्ने काम भएको छ ती सब कुराहरू है। त्यसले गर्दा पनि त्यही मौकाको फाइदा उठाएर विभिन्न किसिमका तत्त्वहरू यहाँ घुसेर अब यहाँ चाहिँ नि पहिला त आफ्नो मतलब साध्य गर्नका लागि त मुलुक त अनस्टेबल बनाउनु पर्यो नि त। यहाँभित्र खेल्न त यहाँ स्थिरता भयो भने त खेल्न दिँदैन नि, होइन? हाम्रो मुलुकलाई अस्थिर बनाएर त त्यो किसिमको राजनीतिक सोच भएको मान्छेले, त्यो राजनेता, त्यस्तो किसिमको एउटा दिग्गज मान्छेले त खेल्न दिँदैन नि हाम्रो कन्ट्रीलाई। तर त्यस्तो किसिमको परिवेशमा अब चाहिँ नि यहाँले भन्नुभयो प्रहरीले कसरी के फाइन्डिङ्स निकाल्यो, त्यो त मलाई थाहा छैन, डिटेल मैले त्यसको अध्ययन गरेको छैन। तर त्यो टी सर्टहरू लाएको, त्यो के अरे जर्सी लाएको, पछाडिपट्टि लेखिएको र त्यो पोसाक पनि कालो पोसाक लगाएको, मोटरसाइकलमा आएको इत्यादि हेर्दाखेरि त्यस किसिमको प्रवृत्तिहरू पनि घुस्न खोजेर यो अस्थिर र एउटा चाहिँ नि अस्थिर र अराजक इन्भाइरोमेन्टमा बडा फाइदा लिन सकिन्छ कि भन्ने कुरालाई अगाडि आउन खोजेकोलाई नकार्न पनि सकिँदैन फेरि।
अब यहाँ स्वतन्त्र तिब्बतको पक्षमा त पहिलेदेखि नै गतिविधि भइरहेको हो। दलाई लामाका गतिविधिहरू पनि शङ्कास्पद थिए, यसपटक त उनको शुभकामना आयो, यसकारण पनि यी गतिविधिहरूलाई अलिक गम्भीरतापूर्वक लिएको छ। यो सम्पूर्ण कुराहरूले हाम्रो आन्तरिक सुरक्षा त छँदैछ। अब सर सुरक्षाविद पनि सुरक्षा मामिलामा सरको अब विज्ञता दक्षता त प्रशंसनीय छ नै, यहाँका विचारहरू हामी पढिरहेका हुन्छौँ, लेखिरहेका हुन्छौँ, तपाईँले सचिवै भएर पनि थुप्रै मन्त्रालयहरूमा काम पनि गर्नुभयो, त्यो अनुभव यहाँसँग छ। यसले हाम्रो बाह्य सुरक्षा सतर्कता या बाह्य सुरक्षाको एउटा थ्रेट के ल्याउँछ, खतरा हुन्छ नि, किनभने चीन त त्यसै हेरेर बस्दैन नि। अब फ्री तिब्बत मुभमेन्ट गतिविधि हामी कहाँ बढ्यो, अब अमेरिकनहरूको चाहिँ यहाँ गतिविधि बढे, उसका प्रभावहरू बढे, उसले चाहना गरे अनुसार यहाँ सरकार बन्ने त्यही किसिमका निर्णयहरू हुने हो भने चीनको तर्फबाट हुने रेस्पोन्स के हुनसक्छ?
होइन, यस्तो अब हाम्रो छिमेकी, हामीले यसलाई यसरी बुझौँ, हाम्रो छिमेकी दक्षिणमा भारत, उत्तरमा चीन, हाम्रा दुईटा प्रमुख छिमेकीको बिचमा छौँ। हामी छिमेकी परिवर्तन गर्न सक्दैनौँ, त्यहीमा हामीले बस्नुपर्छ। दूरदराजको अलि टाढाको चाहिँ शक्ति राष्ट्रहरू छन्, युरोपियन युनियन, अमेरिका होइन, रुस छ, अर्को छ, अर्को एउटालाई मात्रै किन भन्ने होइन, विभिन्न छन्। अब यस्तोमा चाहिँ नि कस्तो भने एउटा त पार्टिकुलर कन्ट्रीको इन्ट्रेस्टको कुरो हुन्छ, उसले हाम्रो यो भूराजनीतिक अवस्थिति र चाहिँ विचार गरेर अर्थात् अर्कोले केही इन्फ्लुएन्स यहाँ दिन खोज्छ भने त्यसलाई रोक्नका लागि, त्यसलाई काउन्टर प्रोडक्टिभ बनाइदिनका लागि, अर्थात् आफ्नो वर्चस्व बढाउनका लागि, अर्थात् आफ्नो रणनीतिक चाललाई चाहिँ नि प्रयोग गरेर प्रयोग गर्नका लागि, प्रयोग गरेर कार्यान्वयन गर्नका लागि यी विभिन्न किसिमका सन्दर्भहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले यसमा सतर्क हुनुपर्ने अवस्था भनेको बाह्य कारणले के हो भने कसैका पनि त्यस्ता किसिमका चाल जसले हाम्रो सार्वभौमसत्ता, हाम्रो अखण्डता, हाम्रो राष्ट्रिय एकता, हाम्रो सद्भाव, नेपाली बीचको सद्भाव र हाम्रो चाहिँ नि सुशासन र हाम्रो स्थिरतालाई खलबल पुर्याउन नसकोस् भनेर हामी सजग हुनुपर्ने अवस्था हो। र त्यसमा चाहिँ नि विभिन्न किसिमका चाल हुन सक्छन्।
यसमा चीनको रेस्पोन्स के हुन्छ यदि हामीले यी गतिविधि नियन्त्रण गर्न सकेनौँ भने?
होइन, त्यो त यसो नि, चीनको त जहिले पनि के छ भने वान चाइना पोलिसी हो होइन। अब त्यसमा चाहिँ नि हामीले पनि समर्थन गरेका विषय हो त्यो, त्यसमा हामी अडिग हुनुपर्छ जहिले पनि, किनभने हामीले मूलभूत पोलिसीको कुरोमा कहिल्यै पनि हामी डिरेल हुनु हुँदैन। र त्यसमा हामीले हाम्रो छिमेकीहरूलाई चिड्याउने गरिकन र छिमेकीका उनीहरूका आफ्ना राष्ट्रिय स्वार्थहरू छन्, राष्ट्रिय स्वार्थ उनीहरूका, नेसनल इन्ट्रेस्ट उनीहरूको, हाम्रो भयो जस्तै, त्यो नेसनल इन्ट्रेस्टलाई खलबल पुर्याउने काम हामीले सहयोग गऱ्यौँ, अर्थात् कतैबाट त्यस्ता गतिविधिहरू हुँदैछन् भन्ने कुरो त्यो चिनको मात्रै होइन, अरू इन्डियाको पनि त्यस्ता कुरामा चाहिँ हामीले सजग भएनौँ र त्यस्ता गतिविधि गर्न हामीले यहाँ छुट दियौँ भनेदेखि त हामीलाई त खतरा त भइहाल्छ।
सबैभन्दा गम्भीर विषय नै अहिले कूटनीतिक सन्तुलन कायम गर्नु रहेको छ। तर हाम्रो अहिलेको गभर्मेन्टले यो डिप्लोमेसीलाई, कूटनीतिक सन्तुलनलाई, परराष्ट्र सम्बन्धलाई, हाम्रा छिमेकी, हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई त्यस्तो गम्भीरतापूर्वक लिएर काम गरेको पाउनु भएको छ र परराष्ट्र मन्त्री नै छान्या छैन।
छैन।
राजनीतिमा, आन्तरिक सुरक्षामा त्यस्ता केही खतराहरू आउँदैछन् र हामीले केही नयाँ चिज उपाय अवलम्बन गर्नुपर्नेछ, के देख्नुहुन्छ?
हेर्नुहोस्, यसको पृष्ठभूमि छ क्या, यसको ठ्याक्कै एन्सर त छैन, कन्फ्युजनमै छ। आफ्ना आफ्ना किसिमका विश्लेषणहरू भइरहेछन्। संविधान नै डिरेल भएको छ भन्छु म त, कन्स्टिट्युसनै कोमामा गएको छ अहिले। यसलाई त बल्ल बल्ल जुक्तिले भनेर त सामान्य राष्ट्रपतिले पनि भन्नुभएको छ है, जुक्ति भन्ने शब्दले। तर कुरो के छ भने जसले आन्दोलन सुरु गर्यो त्यसले नै नेतृत्व लिएर अगाडि बढेको भए यसको कन्सिक्वेन्स अर्कै हुन्थ्यो। जेएनजीले आन्दोलन सुरु गर्यो, आन्दोलन अपहरण भयो, हो कि होइन? सबैले भनिरहेछन् अपहरण भयो। र त्यति बेर थ्योरी अफ नेसेसिटीको आधारमा अर्थात् तत्कालीन अवस्थामा उपलब्ध विकल्पहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण के अरे उपयुक्त विकल्प हो यो भनेर नै सुशीला कार्कीलाई चाहिँ नि जेएनजीले पनि समर्थन छ। तर जेएनजी को हो भन्ने कुरो पनि अहिले पनि कन्फ्युजन छ, त्यो जेएनजीमै कन्फ्युजन छ। त्यो सुदन गुरुङ जस्ता मान्छे आए नेपथ्यबाट हगि, र उसले चाहिँ म यो देशको संविधानै पल्टाइदिन्छु, म त्यो राष्ट्रपतिलाई नि यसो गरिदिन्छु, त्यो सेनालाई नि धमास दिने एउटा व्यक्तिले
उनको कुरो सुन्दाखेरि त he does not have any knowledge, information केही छैन उहाँमा
सुन्नु, यो पच्ने कुरो हो, यो मुलुकले पचाउने कुरो हो। उसले चाहिँ नि त्यो छेउछाउका साथीलाई ए माग के रे भन्छ, उसलाई माग थाहा छैन। उसले चाहिँ नि राष्ट्रपतिलाई धम्क्याएको छ, सेनालाई धम्क्याएको छ, अर्कोलाई धम्क्याएको, यो मुलुक कसरी आन्दोलन अपहरित भयो भन्ने कुरो त्यहाँबाट एउटा दृष्टान्त हुन्छ। र चाहिँ नि कुरा के छ भने तत्कालीन अवस्थामा चाहिँ नि थ्योरी अफ नेसेसिटी र जुक्ति भन्ने कुराले आयो, तर अब फेरि घटनाक्रमले अर्कै मोड लिने पनि सम्भावनाहरू हुन सक्छन्। किनभने आन्दोलन माघ 23 को घटना र 24 को घटना पृथक छ। 23मा जेएनजीको शान्तिपूर्ण भनेर आएको छ, भरे गएर हिंसा भएको छ। 24मा देशै आगो लागेको छ। त्यस कारणले गर्दा 24 घन्टा 48 घन्टाभित्रमा यो मुलुकमा महिनौ 2 महिनामा नहुने कुरो चाहिँ नि
भयो।
भएको छ। त्यस कारण त्यो चान्चुने कुरो भएको छैन, त्यो बडो डिजाइन हो।
अब हामीले गर्नुपर्ने के त? सम्भावनाहरू थुप्रै छन्, खतरा पनि थुप्रै छन्।
अब हेर्नुहोस्, यो देश जोगाउने हो भने गर्नुपर्ने कुरो के हो भने यो देशलाई माया गरेर, मुलुकलाई माया गरेर, नेपाल र नेपालीलाई माया गरेर र हाम्रो एउटा तटस्थता, हाम्रो चाहिँ एउटा असंलग्नता र चाहिँ हाम्रो एउटा राष्ट्रप्रेम र हाम्रो मुलुकले थेग्ने धान्न सक्ने किसिमका मात्रै प्रवृत्तिहरूलाई स्थान दिने गरिकन राजनीतिक पार्टीहरूलाई जतिसुकै इग्नोर गरे पनि तिनका नेताहरू, त्यो जेनेरेसनका नेताहरू खराब भए होलान्, तर त्यो राजनीतिक पार्टीलाई हामी एभोइड गर्न सक्दैनौँ। तिनीहरूको पनि मुलुकमा हिस्सा छ, अहिले पनि छ उनीहरूको वर्चस्व, तिनीहरूको पनि भूमिका, तिनले भाग नलिएको चुनावको अर्थ हुँदैन। र हिजो हामीले एउटा स्थिर शक्ति भनेर, स्थायी शक्ति भनेर, स्थिर शक्ति भनेर जुन चाहिँ नि हामीले राजा राजतन्त्रलाई हामी भन्थ्यौँ, त्यो पनि अहिले कुनै न कुनै रूपमा त्यसको एउटा से छ, त्यो चाहियो भन्ने समूह पनि छ र त्यो इन्स्टिट्युसनको अङ्ग पनि छ त्यहाँ मुलुकमा, त्यो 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 पार्ट पनि। त्यस कारणले गर्दा एउटा राजनीतिक पार्टी जसले देशलाई नेतृत्व दिन सक्छन्, माया गर्छन्, अर्को त्यो स्थायी इन्स्टिट्युसन पनि भन्छु म, किनभने त्यो पनि भोइस उठ्या छ। र हिजो डिरेल्ड भएका कन्स्टिट्युसनमा हामीले चाहिँ यस्तो कन्स्टिट्युसन बनायौँ जुन मुलुकले पचाउनै सक्दैन, डाइजेस्टै हुँदैन मुलुकलाई। त्यो चाहिँ एउटा एक किसिमको चाहिँ नि सबैका मागहरू, सबैका ऊहरू एकत्रित गरेर जनतालाई पनि गुमराहमा राखेर कतिपय कुराहरू विदेशी शक्तिले पनि लादिएका कुराहरू, विदेशी स्वार्थका कुराहरू र एउटा चाहिँ नि अधिकार कर्तव्य बिनाका अधिकार मात्रै को कुराहरू भएर चाहिँ नि आएको संविधानलाई पनि पुनर्विचार गरेर जान सकिन्छ। तर अब यही सुन्नु यही हिसाब होइन यसो बसेर छलफल गर्नु पर्यो नि त।
सरले भन्न खोजेकोलाई म थोरै सिन्थेसाइज गर्छु। राजासहितको दलीय व्यवस्था भन्न खोज्नु भएको हो।
देशलाई केन्द्रबिन्दुमा राखेर के कुरो चाहिँ मुलुकले एक्सेप्ट गर्न सक्छ र हाम्रो एउटा ऐतिहासिक पृष्ठभूमि, हाम्रो भूराजनीति, हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको सामाजिक धर्म संस्कृतिका कुरा सबैलाई चाहिँ एउटा राखेर हामीले चाहिँ छलाङ मार्यौँ भन्ने नाममा मुलुकले पचाउनै नसक्ने कुराहरू इन्ट्रोड्युस गरेर मुलुकलाई सधैँभरि यही परिस्थितिमा धकेलिरहने
यो निष्कर्ष राजासहितको दलीय व्यवस्था भन्न खोज्नु भयो?
होइन। यस्तो छलफलको विषयमा आउनु पर्यो, त्यसलाई आउनु पर्यो। तर कस्तो किसिमको त्यसलाई एउटा चाहिँ सांस्कृतिक एउटा स्टेबल इन्स्टिट्युसनको परिकल्पना त्यसै गरिएको थिएन नि यो मुलुकमा हिजोका नेताहरूले पनि। यसलाई पनि स्पेस चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यो कुरामा केही न केही त्यो चाहिँ हुनुपर्छ अब। र चाहिँ राजनीतिक पार्टीहरू पनि जिम्मेवार भएर आउनुपर्छ। यङ जेनेरेसनको सोच जुन छ जेनजी समूहको, त्यो जेनजी समूहका सकारात्मक कुराहरू जुन छ नि ओरिजिनल्ली, त्यसले पनि स्पेस पाउनुपर्छ मुलुकमा। र राजनीतिक पार्टीहरूका ती पुराना सोचका र अकर्मण्य र भ्रष्टहरूलाई त हामीले खारेजै गर्नुपर्छ, तिनलाई त स्थान दिनु हुँदैन। राम्रो किसिमको सोच भएको नेतृत्व त्यहाँ स्थापित हुनुपर्छ र राष्ट्रिय सहमति, सद्भाव र सहकार्यमा मुलुक जानुपर्छ। र यही अहिलेकै हिसाब किताबले चाहिँ नि तपाईँलाई चाहिँ नि चुनाव हुने हो भने परिणाम ल्याउँदैन। यही संविधानलाई यथावत राखेर र यही परिपाटीबाट कसैको बहुमत पनि आउँदैन, त्यो पनि यही सिचुएसन त हुन्छ नि त्यो। अनि प्रत्यक्ष कार्यकारीको कुरा गरिरहेछन्, त्यो प्रत्यक्ष कार्यकारी त यो संविधानले कल्पना गरेका छैन। अर्को कुरा फेरि प्रत्यक्ष कार्यकारी नेपालका लागि मेरो व्यक्तिगत धारणामा चाहिँ त्यो धेरै धेरै कौसियस विषय छ। यो कुनै डिजाइनबाट फेरि त्यो प्रत्यक्ष कार्यकारीलाई चाहिँ नि एउटा त्यस्तै मान्छे खडा गरेर यो मुलुकलाई तहस नहस गराउने चाहिँ नि प्रवृत्ति हाबी नहोस् भोलिका दिनमा, त्यो पनि छ कुरो। त्यस कारणले गर्दा यसको निकास भनेको चाहिँ राष्ट्रिय मेलमिलाप, सद्भाव, सहकार्य, सुझबुझ नै हो। त्यसमा चाहिँ दलहरूले, अब मैले यसो भनेर त ठ्याक्कै म फर्मुला त दिन सक्दिनँ नि, त्यो त मेरो हैसियतले भ्याउँदैन।
अवश्य, एकदमै एकदमै
तर म एउटा प्रिन्सिपलको कुरो के भन्छु भने विदेशीहरूले यहाँ खेल्न नपाउन्, राष्ट्रिय सेना मजबुत हुनुपर्छ, नेपाली सेनाले डगमगाउनु हुँदैन। नेपाली सेनाले संविधानले जुन राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकता, सद्भावलाई खलल हुन नदिने जुन संविधानले दिएको ऊ छ, त्यसमा सेना डगमगाउनु हुँदैन, कसैको पक्ष विपक्षमा उभिनु हुँदैन, नेपाल र नेपालीको हुनुपर्छ त्यो सेना। र त्यसले चाहिँ नि के भने संवेदनशील राष्ट्रिय नेपाली सेना लगायत सबैको मोराल चाहिँ हाई हुनुपर्छ। अरू प्रहरीहरूको पनि मोराल, प्रहरीको स्पेसल्ली जनपद प्रहरीको मोराल धेरै कमजोर भएको छ, सबैले उठाउनुपर्छ त्यो मोराललाई।
एकदमै।
एकैबाजी चौकीहरू जलेका छन्, मासिएका छन्, नासिएका छन्, जलाइएको छ। र व्यापारीहरूको, उद्योगपति व्यापारीहरूको पनि एउटा ठुलो चोट परेको छ। नेपालमा को आउँछ व्यवसाय गर्न अब यस्तो किसिमको परिवेशमा? त्यसकारण अलिकति सुखद धेरै दुःखद भएको छ परिणाम।
अब ठिक छ, परिणाम जे भए पनि हामीले सुखद यात्रा गर्न सकौँ। व्यस्त हुनुहुन्थ्यो, सराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यहाँले समय दिनुभयो।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्वसचिव देवेन्द्र प्रसाद सिटौला हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।